जिल्ला बैजनाथ गाउँपालिकाका किशोरीहरूको यस्तै सक्रियताले बालविवाह रोकिन थालेको छ।
बालविवाह अन्त्य गरौँ, अन्त्य गरौँ।
गाउँपालिकाको वडा नम्बर 1 मा 2074 सालमा गठन भएको 25 सदस्यीय एकता किशोरी क्लबले 2077 साल माघ महिनासम्म 23 वटा बालविवाहका घटना रोकिसकेको छ।
हामीले चाहिँ रोक्यौँ होला, सायद 20 वटा 25 वटा जति रोक्यौँ होला। एक महिनामा 3-4 वटा बालविवाह रोकिरहेछन्।
क्लबको यो नमुना कार्यले गर्दा अहिले अभिभावकहरूले पनि किशोरीहरूका कामप्रति चासो दिने र क्लबमा आफ्ना छोरीहरूलाई आबद्ध हुन प्रेरित गर्न थालेका छन्। छोरीहरूलाई किशोरी क्लबमा आबद्ध गर्न सके समाजमा बालविवाह घटाउन सकिने अभिभावकहरूको विश्वास छ।
विवाह गर्ने होइन सानै उमेरमा, अब पढ्नुपर्छ, पछि आफ्नो खुट्टामा उभियो भने अब केटा भन्ने हजारौँ हुन्छन्, पछि जागिरवाला उस्तै उस्तै हेरेर जानुपर्छ, उमेर पुगिसके गर्ने भनेर भन्छु, सम्झाउँछु। एउटी अब थी गइहाली, अब दुईटी छन् सर, अब यस्तै सिके भइदिया, अब सानै उमेरमा विवाह गर्नुहुन्न, पढ्नुपर्छ अनि भन्ने कुरा जानकारी भइदिए भए अब यिनीहरूले पनि गर्लिन्, दिदीको सिकेर अब दिदी गई अब हामी पनि जानुपर्छ भन्ने तिनीहरूलाई अब जनचेतना जागे छैन सर। काहीँ पनि गएनन् उनीहरू, तालिम सालिम यस्तो कुनै केही अब तिनीहरूले सिक्ने मौका पाएनन्। त्यही भएर अलिअलि जानकारी पाए भइदिए अनि अब त्यस्तो घटना हुन्थेन होला भन्ने लाग्छ। त्यही भएर किशोरी क्लबमा पठाउँछु, अब तिनीहरूले पनि जानकारी पाउन्, सानै उमेरमा विवाह गर्ने होइन।
प्लान इन्टरनेसनल नेपालले सन् 2019 मा बाँकेमा गरेको आधारभूत सर्वेक्षण अनुसार राप्ती सोनारी गाउँपालिकामा 85.26% किशोरी र 72.63% किशोरको विवाह 19 वर्षभन्दा कम उमेरमा भएको पाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा 83.16% किशोरी र 52.63% किशोरको 19 वर्षभन्दा पहिले नै विवाह हुने गरेको छ। बालविवाहको चलन बढेपछि जिल्लामा बालविवाह रोकथामका लागि पछिल्लो समयमा सरकारी तथा अन्य क्षेत्रबाट धेरै प्रयासहरू भइरहेका छन्। यही प्रयास अन्तर्गत प्लान इन्टरनेसनल नेपाल र सामाजिक सचेतन सरोकार मञ्च स्याक नेपालको साझेदारीमा जिल्लामा बालविवाह रोकथामका लागि परियोजना सुरु भएको छ। सन् 2018 जुलाईदेखि सुरु भएको यो परियोजनाले सन् 2021 को डिसेम्बरसम्ममा बाँके जिल्लामा बालविवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। यस अन्तर्गत बाल संरक्षण प्रणाली सुधार गर्न सरकारको सङ्घीय, प्रदेश तथा स्थानीय तहमा नीति निर्माणका लागि प्राविधिक तथा आर्थिक सहयोग गर्दै आएको छ। यो प्रयासले गर्दा अहिले विद्यालयदेखि परिवारसम्म बालविवाह रोक्ने अभियानले सफलता पाएको छ।
मैले अब आफ्नो बालविवाह रोकेँ। हामीले बालविवाह रोक्नका लागि सडक नाटक, त्यसपछि र्याली अनि वडा अध्यक्षसँग कुरा गर्छौँ, प्रत्यक्ष रूपमा कुरा गर्छौँ। अनि त्यसपछि वडा अध्यक्षसँग कुरा गरेपछि अनि प्रहरी प्रशासनसँग गएर अनि केटा पक्ष र केटी पक्षको बाबुआमालाई बोलाएर अनि केटा पक्षकोलाई केटा पक्षको जिम्मा, केटी पक्षकोलाई केटी पक्षको जिम्मा लगाएर सम्झाइ बुझाइ गरेर पठाउँछौँ।
पहिला हुन्थ्यो बालविवाह, तर अब त्यतिखेर कानुन बनिसकेका थिएन, अभिभावकहरूले आफै गरिदिने गर्थे। अहिले त्यो छैन। अब कानुनमा बनिसकेपछि अब बालविवाह गर्न तिर बाबुआमाले सहमति गर्दैनन्, त्यसरी गरिदिएका पनि छैनन् र गर्न चाहन्नन् पनि।
हामीले विगत 2 वर्षदेखि यो बालविवाह न्यूनीकरणको लागि अब बजेट विनियोजन गरेर र त्यसै गरी हामी यो नीतिगत कुराहरू पनि पास गरिरहेछौँ। अहिले खजुरा गाउँपालिकाले छुट्टै कानुन बनाएर बाल विवाह न्यूनीकरण सम्बन्धी रणनीति पनि बनाइसकेका छौँ र त्यसै गरी हिजो अस्ति मात्रै हाम्रो यो बालविवाह मुक्त अभियान सञ्चालन निर्देशिका 2077 पनि पास भइसकेको छ र त्यही आधारमा हामी त्यही कानुनी प्रक्रियालाई टेकेर नै कार्य गर्छौँ।
बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाको सबैभन्दा पुरानो मङ्गल प्रसाद माध्यमिक विद्यालयले यही सहकार्य अन्तर्गत 8 जना शिक्षक शिक्षिकालाई अभिमुखीकरण तालिम दिएको छ। विद्यालयले बालविवाह सम्बन्धी सचेतना वृद्धि गर्नका लागि आफ्नो वार्षिक क्यालेन्डरमा नै विद्यार्थीहरूका लागि बालविवाह विरुद्धको नाटक, वक्तृत्व कला प्रतियोगिता जस्ता अतिरिक्त क्रियाकलापहरूलाई समावेश गरेको छ।
बालविवाह सम्बन्धी चित्रकला प्रतियोगिता गराइदिन्छौँ, वक्तृत्व कला प्रतियोगिता गराइदिन्छौँ। त्यसमा पनि केही न केही हदसम्म त बच्चाहरू सिक्छन्, उनीहरूमा चेतना आउँछ, घरमा यो खबर पुग्छ। जहिले पनि बालविवाहको डिमेरिटहरू हामी क्लासमा पनि कुरा गर्छौँ, हाम्रो कोर्समा भए पनि कुरा गर्छौँ सम्झाउने। अर्को कुरा जस्तै विभिन्न समयमा विभिन्न एनजिओहरू, सेक नेपाल, प्लान नेपाल, बास यस्ता संस्थाहरू आएर पनि चेतनामूलक कार्यक्रमहरू गरिराख्नुहुन्छ उहाँहरू। त्यसले गर्दा पनि यो मेसेज गाउँघरमा पुगेकै छ।
विद्यालयमा सञ्चालन गरिएका यस्ता प्रयासले गर्दा बालविवाहको दबाब आएमा विद्यालय परिवारसँग बालविवाह रोकिदिन सहयोग माग्ने विद्यार्थीहरूको सङ्ख्या समेत बढ्न थालेको छ।
घरमा बिहेको कुरा चल्यो अनि मलाई हल्का टेन्सन पनि भयो। अनि कसलाई भनौँ कसलाई नभनौँ भने एक दुईजनालाई भने, अनि उहाँ पनि सम्झाउनु भयो। अनि फेरि घरमा मानेन भने यता सरलाई पनि भने स्कुलमा आएर यस्तो यस्तो छ सर, बिहेको फोर्स गरिरहेछन् घरमा। अनि सरले पनि फोन गरेर बाबा आमालाई सम्झाउनु भयो। यदि मैले यस गरिदिन्थेँ भने अब मेरो पढाइ पनि यता बिग्रिन्थ्यो अनि विभिन्न प्रब्लमहरू आउँथे। सरले सिकाउनु भएको थियो कि बिहे नगर्ने छिटो गरे, अनि त्यही भएर सरलाई मैले भनेको थिएँ।
बालविवाह रोकथाम सम्बन्धीका कार्यक्रम विद्यालय र समुदायमा नै अघि बढाएपछि स्थानीय सरकारले पनि यो विषयलाई प्राथमिकतामा राख्न थालेका छन्। स्थानीय सरकार, किशोरी क्लब र सरकारवाला पक्षको सामूहिक प्रयास बढेको छ भने किशोरीहरूको नेतृत्व क्षमता विकास समेत बढेको छ।
उहाँहरूलाई सम्झाउन पहिला त गाह्रो नै हुन्छ। यस्तै अब धेरै सम्झाउँदै सम्झाउँदै गर्दा चाहिँ कसैले मान्नुहुन्छ अनि कसैले मान्नुहुन्न। अनि त्यसको लागि अनि हामीले अरूको सहयोग लिन्छौँ, प्रहरीहरू अनि वडा अध्यक्षहरूको, उहाँहरूले सम्झाउनुहुन्छ। हामीले चाहिँ बालविवाह चाहिँ धेरै रोक्यौँ। अब जस्तै यही चपरगौडीमै रोक्यौँ होला 3-4वटा, अनि त्यसै गरी बैजनाथमा गएर रोक्यौँ 2-3वटा, त्यसै गरी खड्कवारको पनि 2टा रोकेका थियौँ।
जनचेतनामूलक कार्यक्रम गर्ने, अभिभावकहरूलाई भेला गराएर यो बालविवाह गराउनु हुन्न भन्ने खालको यो चाहिँ छलफलहरू गराउने, सडक नाटकहरू गराउने र बालविवाह गरेमा हुने दण्ड सजायहरूको विषयमा उहाँहरूलाई जानकारी गराउने कार्यक्रमहरू चाहिँ हामीले चलाइरहेका छौँ।
स्थानीय सरकार र किशोरी क्लबको सहकार्यमा बालविवाह रोकथाममा सफल उदाहरणहरूमध्ये राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 मा गठन भएको यो समावेशी किशोरी क्लबका सदस्यहरू आफ्नो अनुभव यसरी राख्छन्।
लकडाउनको उसमा 46वटा बालविवाह भयो। हामीले जानकारी पाउन साथ आउँथ्यौँ, प्रहरीहरूलाई जानकारी दिन्थ्यौँ। प्रहरीहरूको पनि भूमिका थियो, उहाँहरू पनि जानुहुन्थ्यो अनि गएर भन्नुहुन्थ्यो, अनि कसरी हो, के कारणले भागेको सबै कुरा थाहा भएर पनि अनि धेरैजनालाई त छुटाउनु भयो।
बालविवाह रोकथामका लागि स्थानीय सरकार र किशोरी क्लबको सक्रियता बढेपछि अहिले प्रहरी कार्यालयमा बालविवाहका उजुरीमा समेत कमी आउन थालेको छ।
धेरै न्यूनीकरण भइसकेको छ बालविवाह। यहाँ धेरै ठाउँ प्रत्येक वडा वडामा किशोरी क्लबहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नै स्कुलबाटै सुरु गर्नुभएको छ। स्कुलहरूमा प्रत्येक स्कुलहरूमा पनि किशोरी क्लब बस्नुभएको छ। अनि स्याक नेपालको हुनुहुन्छ नि बालविवाह रोकथाम सम्बन्धी, उहाँले पनि विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ। त्यस कार्यक्रममा हामीलाई पनि उपस्थित गराउनुहुन्छ। त्यो कार्यक्रममा हामी पनि जाने गरिरहेछौँ, जहाँ भए पनि हामीलाई खबर गर्नुहुन्छ। अनि त्यो जसरी पनि हामी उपस्थित भइरहेछौँ। अनि उहाँहरू लगायत हामी सबैले जाने गरेर अहिले धेरै न्यूनीकरण भएको छ। बाँके जिल्लामा बालविवाह धेरै न्यूनीकरण भएको छ पहिलाभन्दा।
जिल्लाका सबै स्थानीय तहमा बालविवाह न्यूनीकरणका लागि बाल संरक्षण नीति, निर्देशिका, कार्ययोजना र बालविवाह मुक्त क्षेत्र घोषणाको निर्देशिकाहरू बनाइएको छ। बालविवाह अन्त्यका लागि कार्ययोजना निर्माणको सुरुवातसँगै सबै स्थानीय सरकार बालविवाह रोक्ने कार्यमा प्रतिबद्ध देखिन्छन्। कतिपय स्थानीय तहले बालविवाह मुक्त वडा समेत घोषणा गरिसकेका छन् भने कतिपय चाहिँ घोषणाको तयारीमा छन्।
यस वडा नम्बर 1 लाई मिति 2077 चैत 13 गतेका दिन बालविवाह मुक्त वडा घोषणा गर्दछु।
एक नम्बर घोषणा हुँदैमा बैजनाथ बालविवाह मुक्त भएन। क्रमशः बैजनाथ गाउँपालिकाका आठैवटा वडालाई छिट्टै हामी बालविवाह मुक्त गर्दै गाउँपालिकालाई घोषणा गर्नेछौँ र त्यो भूमिका निभाइदिनेका निमित्त पनि म सम्पूर्ण बालबालिकालाई आग्रह गर्न चाहन्छु।
स्थानीय सरकार, किशोरी क्लब र प्रहरी लगायत सबैको सक्रियताले गर्दा बालविवाह रोकथाममा धार्मिक गुरुहरू र समुदाय तथा अभिभावकहरूको समेत संलग्नता पनि बढ्न थालेको छ। यही सामूहिक प्रयासले गर्दा बाँके जिल्लामा विभिन्न पालिकाबाट अहिलेसम्म 121 वटा बालविवाह रोक्ने पहल भएको छ भने 4वटा पालिकाका 5वटा वडा बालविवाह मुक्त वडा घोषणा भइसकेका छन्। 8वटै स्थानीय तहमा गरी 44वटा किशोरी क्लब र 41वटा वडामा बाल अधिकार समिति गठन भइसकेको छ। 7वटा पालिकाले बालविवाह विरुद्धका कार्यविधि, बाल संरक्षण नीति, बाल विवाह न्यूनीकरणको रणनीति र निर्देशिका बनाइसकेका छन् भने 8वटा धार्मिक गुरुहरूको सञ्जाल पनि गठन भएको छ। स्थानीय सरकार, स्थानीय सङ्घ संस्था, विद्यालय, अभिभावक, धर्मगुरु, आमा समूह, किशोरी क्लब लगायतले बालविवाह रोकथाममा गरेका प्रयासको उपलब्धि सकारात्मक छ। तर अझै पनि उमेर नपुगेका केटाकेटीहरू राजी खुसी आफै बिहे गर्ने र भारतसँगको खुल्ला सिमानाले गर्दा भारतमा लगेर अभिभावकहरूले नै बालविवाह गरिदिने जस्ता कार्यले पनि बालविवाह रोकथाममा चुनौती थपेको छ। यस्ता चुनौतीलाई सम्बोधन गर्दै बालविवाह मुक्त स्थानीय तह घोषणाको अभियानलाई अझ प्रभावकारी बनाउनु आगामी दिनका लागि सबै सरकारवालाको कार्यभार हो।